मुजी हावा कुरा गर्छस्, गु खा। भात खान्छु यार साथी, म त गु त खान्न। म्याकुरी, यो केटा हो कि केटी हो? फेरि दिएछ एउटा, दामी दिएछ। लाडो भन्नुहुन्छ। केही दिन अगाडि मैले एउटा do not come Romania भन्ने टाइटलमा भिडियो बनाएँ, भिडियो अपलोड गरेँ, भिडियो राम्रो चल्यो है। फास्टेस्ट 10K view मेरो च्यानलको त्यही भिडियो हो होइन। त्यो भिडियोले मलाई अलिकति बुस्ट पनि गर्यो, त्यसमा एकदमै खुसी छु। धेरै धेरै धन्यवाद तपाईँ जो जतिले पनि मलाई सपोर्ट गर्नुभयो, साथ दिनुभयो, राम्रो हिसाबले नराम्रो हिसाबले जस्तो हिसाबले तपाईँहरू आएर त्यो भिडियोलाई हेर्नुभयो, कमेन्ट गर्नुभयो, सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तर यो भिडियोमा म तपाईँलाई त्यही भिडियोमा आएको कमेन्टहरू पढेर सुनाउँछु र मैले भन्ने मतलब मेरो रेस्पोन्स पनि तपाईँलाई यही भिडियोमा म दिन्छु। त भिडियोमा अन्तिमसम्म बनिराख्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईँको गुनासोहरू पनि यहाँ सुनवाई हुन सक्छन्। सो भिडियोलाई सुरु गरौँ। त्योभन्दा पहिले यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानल भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्। गत केही वर्षदेखि चाहिँ युरोप जाने लहर चलिरहेछ नि त हाम्रो नेपालबाट। त रोमानिया पनि एउटा युरोपियन कन्ट्री हो। म पनि आएँ, एक वर्ष भयो। तर केही दिन अगाडि मैले चाहिँ रोमानिया नआउनुहोस् किन भनेर क्वेसन गरेर एउटा भिडियो हालेँ। तर त्यो भिडियोमा त साथीहरूले त मलाई त खेदो खन्नुभयो। म त खेदो त भन्दिनँ, म खेदै जस्तो, तर म अलिकति केही साथीहरू रिसाउनु भयो क्या, सन्तुष्ट हुनु भएन। तँ चाहिँ गइस्, अब हामीलाई चाहिँ नआइजा भन्ने, हामीलाई डिमोटिभेट गर्ने यो खालको कुरो आयो त्यहाँ। सो तपाईँहरूले पठाउनु भएको जुन कमेन्ट छ, कमेन्ट सेक्सनमा गएर चाहिँ म सबै कमेन्ट पढ्छु सकेसम्मको होइन। र तपाईँहरूले भनेको कुरोलाई म एकदम पोजिटिभ लिन्छु। मैले भिडियोमा भनेको पनि थिएँ, थोरै तपाईँ डिमोटिभेट हुन सक्नुहुन्छ, तर कुरा बुझ्नुहोस्। त जो जतिले पनि नेगेटिभ वेमा अलिकति आक्रोश व्यक्त गर्नुभएको छ, भिडियोलाई कृपया गरेर पुरा हेरिदिनु होला, रिक्वेस्ट गर्न चाहन्छु। मैले किन नआउने भनेर एउटा मेरो कारण मैले राखेको छु त्यहाँ। जो जतिले पनि टाइटल हेरेर कमेन्ट गर्नुभएको छ उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यो भिडियो पुरा हेर्नुहोस्, तपाईँले कुरा बुझ्नुहुन्छ यो राई सर बौलायो कि के हो। त खासमा मैले किन नआउनुहोस् भनेर भनेको भन्दाखेरि त्यो भिडियो मैले एक्सप्लेन पनि गरेको छु। सो त्यो भिडियो पुरा हेरिदिनु होला। त अब हामी के गरौँ, कमेन्ट पढौँ, ठिक छ। त अहिले रिसेन्टली पपअप भएको तिनवटा कमेन्ट छ होइन। फर्स्ट त मिस्टर के हो, प्रमेश राई 2481 उहाँले गर्नुभएको छ, किनु अनि कता जानु हौ भन्नुभएको छ। अब यो के हो मैले बुझिनँ। अर्को भनेको चाहिँ के भन्नुभएको छ भने राजीव साई 6777 6 घन्टा अगाडि कमेन्ट गर्नुभएको छ, तैँले कमाइस होला अनि टन्नै भन्नुभएको छ। वाह, thank you very much है। तपाईँको यो जुन कमाइस होला भन्ने चाहिँ मलाई मजा आयो क्या। कमाएको र कमाएको भएदेखि त म एकदम सन्तुष्ट हुन्थेँ, आत्मसन्तुष्ट हुन्थेँ। अब मैले के कति कमाइरहेको छु त्यो मैसँग छ, मेरो ब्याङ्कमा छ है। राजीवजी, thank you very much है तपाईँको कमेन्टको लागि। अर्को भनेको छ लक्ष्मण तामाङ हो, 10 घन्टा अगाडि कमेन्ट गर्नुभएको छ, के भन्न खोजेको, कमाउन आयो भनी रिस उठे कि हाँ भन्नुभएको छ। अरे मित्रहरू, मैले त्यो भिडियोमा कसैलाई कमाउन आइस भनेकै छैन। पहिलो कुरो मैले टन्नै कमाएँ पनि भनेकै छैन। तर किन चाहिँ तपाईँहरू नआउँदाखेरि हुन्छ भन्ने कुरो मैले त्यहाँ स्पष्टै राखेको छु। भिडियो पुरा हेर्नुहोस् न प्लिज, कृपया गरेर। अब आउनुहोस् न, कमाउँ होइन, आउनुहोस्। अब चाहिँ भन्छु कुनै पनि भिडियोमा म नआउनुहोस् त भन्दै भन्दिनँ, नराम्रो कुरा गर्दै नगर्ने। अब त चिप्लो धसेर अलिकति उचाल्नै पर्ने भयो। जब तपाईँहरू यहाँ आउनुहुन्छ, थच्रिनुहुन्छ, अनि मात्रै मेरो फेरि च्यानल गएर भिजिट गर्नुहुन्छ, यो केटोले सही भनेको हो कि होइन भनेर रियलाइज गर्नुहुन्छ। यसको मतलब अहिले बुझिसकेँ मैले, साथीहरूलाई रियालिटी भन्ने कुरो चाहिँदैन रहेछ क्या। सो अलिकति चिप्लो धस्ने, 8-10 लाख रुपियाँ चिप्ल्याउने, पछारिदिने, यो रहेछ मेन कुरो। अब अरू पनि हेरौँ, यो त सुरुवात मात्रै हो, यो तिनवटा बाहेक होइन। अब यहाँ एकजना दाइले त भन्नुभएको छ कुरो त सही हो, कुरो सही हो। जसले राम्रोसँग भिडियो हेर्नु भएको छ उहाँले भन्नुहुन्छ कुरो सही हो।
अनि हाम्रो एकजना मित्रले इङ्ग्लिस नेपाली दुइटै हानेर दिनुभएको छ, अब नाम चाहिँ म पढ्दिनँ है, उहाँको पढ्छु है। के हो यो बिरन खोइ के हो साला थाहा भएन। किन गएको हो, you're liar. म लायर हुँ, I am liar. Okay, thank you very much. अर्को एकजना मित्रले चाहिँ के विष्णु बस्नेत 123 उहाँले भन्नुभएको छ, भरमपूर्ण वस्तु राखेर भरम छर्ने किन जानुभयो, युट्युब भिडियो बनाएर लाइक सब्सक्राइबर पाउनको लागि जे पनि बोल्ने, तपाईँ किन गएको फटा फटा रे म। Okay, thank you very much है विष्णुजी, thank you very much तपाईँको यो समयको लागि। भिडियो हेर्नु, मजाले भिडियो हेर्नु होला। पहिलो कुरो म भन्न चाहन्छु होइन, त्यहाँ भ्रम भन्ने केही छैन, स्पष्ट कुरो राखेको छु मैले होइन। रियालिटी चेक त्यही हो, तपाईँ टाइटल हेर्नुहुन्छ, कमेन्ट ठोक्नुहुन्छ, निस्किनुहुन्छ, भिडियो मजाले हेर्नु होला अन्तिमसम्म। फटा त म हो म्याकुरी, अब रियल जे राम्रो चिज हो मैले भन्दाखेरि फटा हुन्छ भने I am फटा। Thank you. अर्को छ मार्केश्वर 44 के हो 667, पाँडे गफ गरेर मान्छेको आशालाई निराश किन पार्नु? ओ सरी, धेरै धेरै सरी है। अब आइन्दादेखि म यस्तो पाँडे गफ साँडे गफ केही गर्दिनँ है। हजुरलाई निराश भयो भने धेरै धेरै सरी भन्न चाहन्छु। आजैदेखि काममा लागिहाल्नुहोस्, रोमानिया आउने सपनामा लाग्नुहोस्, मेन पावर जान्नुहोस्, एजेन्ट कहाँ जानुहोस् है। मैले अर्को भिडियो पनि हालिसकेको छु, त्यो भिडियो हेर्नुहोस्, अझै तपाईँलाई इनर्जी आउँछ, कन्फर्मै आउँछ। यो एउटा भिडियोले गर्दा हजुरहरूको मोरल डाउन भयो भने आइन्दादेखि यो राइसरले मोरल अप हुने मात्रै काम गर्छ, प्रमिस गाइज है। अब हाम्रो एउटा प्रिन्सु राई, उहाँ त मेरै बहिनी वर्गको हुनुहुँदो रहेछ होइन। तपाईँ जे पाए त्यही भिडियो नबनाउनु है, रिस उठेर आउँछ अरे। सरी बहिनी, बहिनी सरी है, नरिसाउनु ल। मेरो भिडियो हेर्नुहोस्, साथीहरूलाई पनि देखाउनु होला। तपाईँ रोमानिया आउनुभयो भने कृपया गरेर क्रायोभा भन्ने सिटीमा पर्नुभयो भने फेरि आएर कमेन्ट गर्नुहोला, राई सर म आएको छु, हामी पर्सनल्ली भेट्नेछौँ, तपाईँ पनि मलाई एक्सपिरियन्स सेयर गर्नुहोला। Thank you very much मेरो प्रिन्सु बहिनीलाई। अब अर्को एकजना हुनुहुन्छ होइन त, आदर्श नारदन के छ नाम चाहिँ, नाइस इन्फो बरो, thank you हजुरलाई त धेरै धेरै thank you होइन। अर्को सरले भन्नुभएको छ होइन, सुभाष के छ नाम है, युट्युबबाट पैसा कमाउने, उता युरो कमाउने अनि अरूलाई नाउरे। ओहो, मेरो युट्युबको पैसा पनि तपाईँहरूलाई देखाउन चाहन्छु, तर आजको भिडियोमा होइन, नेक्स्ट भिडियोमा ल। तपाईँहरूले भन्नुभयो कति पैसा कमाउँछ युट्युबबाट, युरो कमाउने भन्नुहुन्छ, कति कमाएको छु देखाउँछु ल है नेक्स्ट भिडियोमा। तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। युट्युबबाट तपाईँले भने जस्तै पैसा कमाएको भए यो केटो यहाँ दिनमा 10 घन्टा भाँडा माझेर बस्दैन थियो क्या। अनि अर्को बुद्धि तामाङजीले लेख्नुहुन्छ, यस्तो केपी ओलीले भेटेको हावाहरू, ओह केपी ओली जतिको पावरफुल र केपी ओली जतिको दिमाग भएको मान्छे नेपालमै छैन। 70 वर्षदेखि तपाईँहरूलाई नै हल्लाइरहेछ नेपालमा, 70 वर्षदेखि। केपी बालाई कम नसोच्नु होला, अझै 10-20 वर्ष केपी बाकै अन्डरमा बस्ने हो हजुरहरू। सो केपी बाबालाई त्यस्तो खासै नराम्रो भन्नु जरुरी छैन, खासमा हामी नै भेडा हो क्या, केपी बाले बुझे कि भेडाहरू कहाँ छ भनेर। सो मलाई केपी बासँग दाज्नुहुन्छ भने I am proud, मसँग पनि 70 वर्ष नेपाल हल्लाउने क्षमता रहेछ भन्ने मैले बुझेँ। So thank you very much है। उमेश 235 उहाँले भन्नुहुन्छ, बकवास बकवास गर्छ यार, कहिले राम्रो भन्छ कहिले के भन्छ, भ्युवर बढाउन मात्र हो कि के हो? भ्युवर त भने जस्तो आइरहेको छैन, मेरो भिडियोमा 200-300 भ्यू पनि आइरहेछ, 50-60 भ्युज पनि आइरहेछ। भिडियोको लागि भए त म अरू कुनै पनि टाइटल, कुनै पनि कन्ट्रोभर्सी टपिक लिएर आउँथेँ। म जुनैसुकै कन्ट्रोभर्सियल टपिकलाई म 2-4 शब्द राखेर हालिदिन्थेँ, त्यसमा टन्नै भ्युज आउँथ्यो। यो मैले जरुरी थिएन गर्नलाई, तर यसले चाहिँ थोरै भए पनि 2-4 जनालाई केही राम्रो पोजिटिभ होस् भनेर मैले यो निसमा काम गरेको हो। अब यस्तै चिजहरू आयो भने केही समयपछि बन्द गरिदिने हो, अरू कुनै चिजमा लाग्ने हो। सो यो राम्रो नराम्रो भन्दा पनि यो भिडियोमा कुनै नेगेटिभ मैले भनेको छैन, बस टाइटलमा भनेको छु, लास्टमा क्वेसन मार्क पनि दिएको छु, त्यो तपाईँहरूले बुझ्नै हुन्न है। भिडियो एकचोटि फेरि रिभिजिट गर्नुहोस् र त्यो कुरालाई बुझ्नुहोस्, ठिक छ।
अनि अर्को कुन्जाङ लिम्बूले भन्नुहुन्छ, हावाको दाइ कहिले आउनु भन्छ कहिले नआउनु भन्छ, क्या यस्तो कन्टेन्ट, I think content नभएर होला। वाह, यस कन्टेन्ट नभएर पनि हो यो चाहिँ है। अब बनाउने जति कन्टेन्ट माकुरी बनाइसकियो होइन, अब एउटै कन्टेन्ट दोहोऱ्याउने कुरो नि आएन, तर सेम कन्टेन्ट टाइटल डिफ्रेन्ट हाल्नुपर्ने रहेछ, काम चल्ने रहेछ, टिरिक लगाएँ क्या मैले। सो नो प्रब्लम, तपाईँलाई यो भिडियोले त्यो भिडियोले फाइदा भएन भने no problem, but I am grateful that you came here, you put some time to comment है। हजुरले केही समय कमेन्टको लागि लाउनु भयो, सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। रिदम राणा, कम्पनी अनुसार हुन्छ भाइ, सबैको एउटै हुन्छ भन्ने छैन, त्यसैले आउँदै नआउनु भन्नु चाहिँ घमण्डी मात्रै। यो पनि कुरो मैले माने, मैले आउँदै नआउनुहोस् त पक्कै भनेको छैन होला, त्यसमा नआउनुहोस् कारण यो यो हुनसक्छ, यसरी रिकभर गर्न टाइम लाग्छ, तपाईँले यसरी कमाउनुहुन्छ भनेर पक्कै मैले त्यो भिडियोमा बताएको छु। तपाईँलाई हेर्नै हुन्न साथीहरू, पुरा भिडियो टाइटल हेर्ने आइदिइहाल्ने। सो अर्को छ होइन, सही भन्नुभयो, अझ हामी 5जना साथी आएको थियौँ, एकजना साथीलाई बिना कारण कम्पनीले निकालियो। हुनुहुन्छ क्या, हुनुहुन्छ साथीहरू जसले पीडा भोग्नु भएको छ। मैले त रियालिटी बोलिरहेको छु, तपाईँहरू कुरा बुझ्नुहुन्न, नेपालमा हुनुहुन्छ नि त, आउनुहोस् न फेरि भेटौँला नि। म यहाँ क्रायोबा भन्ने सिटी हो यसको नाम, कोही पनि क्रायोबा भनेर सिटी लेखेर आएछ भने मेरो इन्स्टाग्राम खोज्नुहोला राई सर, फेसबुकमा खोज्नुहोला रबिन वाल्याङ राई, फलो गर्नुहोस्, एक्सेप्ट गर्छ केटोले, इन्स्टामा पनि एक्सेप्ट गर्छ, त्यसपछि हामी कुरा गर्नेछौँ, ठिक छ। अर्को एकजना सन्देश वाइबाले लेख्नुहुन्छ, त्यो ठाउँ पुगोस् मात्र, म युरोप कुनै ठाउँमा छिरेर बेस गर्छु, सबैले गरेर जा नभन्नु मिल्दैन, नेपालमा बसेर के गर्ने, नेपालमा के व्यवस्थापन गरेको छ सरकारले, विदेश न। यो कुरो चाहिँ एउटा के चाहिँ हो भन्दाखेरि नेपालमा त्यति धेरै स्कोप चाहिँ छैन, मैले माने, तर युरोप आएर बेस्ट ठाउँमा जान्छु भन्ने सपना सबैको हुन्छ। तर जब तपाईँ यहाँ आउनुहुन्छ नि, त्यसपछि फेरि धर्म धर्म देख्न थाल्नुहुन्छ क्या, त्यो पनि रियालिटी नै हो। आउनुहोस् न, आउनुहोस्, त्यसपछि तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ। म पनि सोचिरहेको थिएँ रोमानिया जान्छु, रोमानिया सेन्जेन पनि भइगयो, एक वर्ष पनि भइसक्यो, तर म यहीँ छु होइन। मैले चाहेँ भने म जान त सक्छु, तर कहाँ जाने मेन कुरो त्यो हो, कसरी जाने, त्यहाँ गएर के गर्ने, हरेक कुरो नेपालमा जसरी तपाईँले क्वेसन गर्नुभएको थियो रोमानिया आउनका लागि, सेम क्वेसन यहाँ आएर पनि हुन्छ। ओके, त्यो बुझ्नु होला। अर्को, राम्रो छैन भने आफू फर्किनुहोस् न, पहिला आफू चाहिँ मस्त बस्ने, अरूलाई नआउनु भनेर हुन्छ, सबैको एउटै काम पर्छ भन्। यो कुरो बेस्ट हो। यो लास्ट लाइन चाहिँ मलाई फर्केर आउनु त मन छ नि, के गर्नु र, पहिले भनेन कि तपाईँको कमाइ यस्तो हुन्छ, यति लगानी गरेर नआउनुहोस्, कुनै माइका लालले भनेन मलाई, पैसा फ्याँकेर आइहालेँ हजुर है। डोल्मा तामाङजी आइ त हालियो, अब त्यो पैसा त तिर्नु पऱ्यो नि त, साहुले फेरि मलाई मार्छ, त्यही भएर म दुःख सुख बसिरहेको छु। सबैको एउटै काम चाहिँ हुँदैन, यो कुरो पनि मैले माने। तपाईँलाई बत्तर से बत्तर काम पनि पर्न सक्छ, बेस्ट अफ the best काम पनि पर्न सक्छ। तपाईँ आउन चाहनुहुन्छ भने चाहिँ आउनुहोस् है डोल्माजी, ठिक छ। अब अर्को छ, ल है म त पर्सनल्ली कमाइ ताएर आउन लाको कस्तो होला, यो उहाँ आउन लाग्नु भएको छ अरे एलेक्स लामाजी, उहाँलाई शुभयात्रा, राम्रोसँग आउनुहोस्। क्रायोबा सिटी रोमानियाको, यदि त्यहाँ पर्नु भएन मलाई कन्ट्याक्ट गर्नु होला। ओके, अर्जुन तामाङजी लेख्नुहुन्छ, सेन्जेन भइसक्यो त यस्तो भिडियो किन बनाऊ। वाह, सेन्जेनको कुरा आयो। अब सेन्जेन के हो कसैले बुझेकै छैन यार। अब यसको बारेमा डिटेल भिडियो बनाउँछु म। सेन्जेन हो भनेर तपाईँलाई बस मेन पावर एजेन्टले पैसा ठग्ने काम मात्रै भइरहेछ, तर सेन्जेनमा के हुन्छ तपाईँले बुझ्नै भएको छैन। सेन्जेन भएर यहाँ के रोमानिया अमेरिका हुने होइन, रोमानिया रोमानिया नै बस्ने हो, त्यो कुरा बुझ्नु न। सेन्जेन भनेको एउटा समूह हो, हामी जस्तै मान्छेको समूह हो, यो देशको समूह हो। सेन्जेनभित्र तपाईँ एउटा समूहमा बसेपछि बस बोर्डर सेयर हुन्छ, ओपन बोर्डर सेयर हुन्छ, एक ठाउँदेखि अर्को ठाउँ जानको लागि भिजा चाहिँदैन, त्यति मात्र हो, अरू केही फरक हुँदैन। स्यालेरी वर्षैपछि सरकारले बढाइरहेको छ, तपाईँको गोजीमा कति आउँछ त्यसको लागि भिडियो हेर्नु होला अर्को है।
सही हो, सही हो, thank you very much, सही भनेर धेरै thank you. अब यो चाहिँ एकदम हाइलाइट गरेर पढ्नुपर्ने हुन्छ। माया कसम, मुजी हावा कुरा गर्छस्, निराश हुने कुरा गरेको छ भनेछ। सबैभन्दा अगाडि जुन शब्द प्रयोग गर्नुभएको छ उहाँले, त्यही ठाउँबाट हजुर निक्लिनु भएको हो। तपाईँ गर्व गर्नुहोस्, तपाईँले मलाई भन्नुभयो, मतलब जे चिजको लागि मलाई भन्नुभयो त्यसमा म एकदम गर्वान्वित छु। त्यही ठाउँबाट म निस्केर आएको, तपाईँ पनि त्यही ठाउँबाट निस्केर आउनुभएको हो। त्यसमा मलाई कुनै गुनासो छैन हजुरका यी शब्दहरूमा है, अशोक आदित्यजी। तर तपाईँ ट्राई गर्दै हुनुहुन्छ भने किप ट्राइङ। मलाई पर्सनल्ली इन्स्टामा हुन्छ कि फेसबुकमा हुन्छ, प्लिज है, यो अशोक आदित्यजी कृपया गरेर मलाई जोइन गर्नुहोला। म तपाईँलाई पर्सनल्ली यो गर्छु, सहयोग गर्छु है। ल, आफ्नो विचार मातृका प्रसाद कोइराला, आफ्नो विचार हो तर नआउनु भन्नु चाहिँ उचित होइन। सबै युरोप छिर्न 2 वर्षको लागि मात्र होइन नि त मित्र। ओ thank you very much. Yes, 2 वर्षको लागि मात्र त होइन। अब नआउनुहोस् है भन्ने तात्पर्य त मेरो थिएन त्यो भिडियोमा, टाइटल मात्र थियो, त्यो कुरा बुझ्नु भएन, भिडियो हेर्नु होला। रकी गुरुङजी भन्नुहुन्छ गुड हो, कहाँ थियो अरूको इच्छा हो जाने गुखा अरे, माछाले गुड हो भनेर पढेछु, गुखा थु, अरूको इच्छा हो जाने नजाने भन्छस् भने राम्रो सजेसन they न बरु। ल अरूको मन बिगार्नु नखोज साला, 1 वर्ष भयो कि भएन गएको साला थु भन्दा अगाडि गएको राम्रो कमाउने धेरै छ, ज्यादा बाथो नहु बुझिस, माइन्ड your business. English पनि हान्दा रहेछ त साथीले त यार। भात खान्छु यार साथी, म त गु त खान्न होइन, म त्यस्तो खालको मान्छे पनि होइन। कसैले मलाई गु खा भन्दैमा खाने चाहिँ म चाहिँ होइन नि, फेरि राईको छोरो हो, टेन्सन छैन, कम्पनीले दिन्छ मलाई खानालाई, टन्नै पुग्छ, जहाँ रक्सी बियर खाइ पनि पुग्छ, तर म खान्न, भातै खान्छु है। अर्को माइन्ड your English, English त राम्रै दिनुहुँदो रहेछ, पछि इन्टरभ्यूमा चाहिँ फेल नहुनु नि फेरि है, इङ्ग्लिस अलिक राम्रै, mind your business also, English बोल्नु मलाई नै आउँछ। Thank you तपाईँको कमेन्टको लागि रकी गुरुङजी। अब अर्को छ रञ्जना कुर्नी। अरे म्याकुरी, यो केटा हो कि केटी हो? फेरि दिएछ एउटा, दामी दिएछ। यसले भन्छ लाडो भन्नुहुन्छ यस्तो कुरा कसैको भाग्य हो, तपाईँ फाल्तु कुरा गर्छस् भनेको होला। म त भन्छु रञ्जना कुर्नी तिमी चाहिँ नआऊ। कुरा भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर त हुँदैन नि फेरि म्याम, कुरा म्याम सरी म्याम हो कि सर हो बिर्सिहालेँ। अब फेरि अघिले गुखा भन्यो, अहिले के भन्छ छ मेरो त्यो, तपाईँले जे भन्नुभएको छ त्यो मेरो छ है ल। And thank you very much तपाईँको कमेन्टको लागि। रकी गुरुङजी फेरि आउनुभएछ। ए किन टेन्स लिएको हजुरले, अरूको तपाईँभन्दा पहिला जानेहरू धेरै छ। छ, मभन्दा धेरै छ, धेरै लाखौँमा छ, धेरै हुनुहुन्छ, त्यसको लागि त मलाई केही समस्या छैन। अब अर्को आरकेएस ब्लगजीले फेरि लेख्नुभएछ, ओहो I love him, I love him. तेरीमा खाते मुजी लाज लाग्दैन त मुजी खातेलाई यस्तो भन्न, जसको भाग्यमा जे हुन्छ त्यही हुन्छ, त मुजी धेरै बोलेर हुन्छ। ओहो फेरि भाग्यको कुरा आयो भाइ, तेरो भाग्यमा त केही छैन जस्तो लागिरहेछ, तर केही पनि छैन। हजुर त मेरो भ्युवर हो नि त होइन, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ नि, तपाईँ मेरो परिवारको अलिकति बिग्रेको सदस्यमा पर्नुहुँदो रहेछ। अब तेरीमा खाते मुजी लाज लाग्दैन मुजी खाते भन्नुहुन्छ, त्यो मुजी भन्ने चिज तपाईँलाई थाहा छ नि, त्यहीको दुलोबाट तपाईँ निक्लिनु भएको हो, म पनि त्यहीँबाट आएको, भनिराख्नु जरुरी छैन कि सबैलाई थाहा छ ल है। धेरै धेरै धन्यवाद ल, अरू भिडियो पनि हेर्नु होला, साथीलाई पनि सेयर गर्नुहोस् है। आरकेएस ब्लग्स है 7265 अरे उहाँको युट्युब च्यानलकै नाम होला, कतिवटा भिडियो छ। Thank you. अर्को सञ्जीव ब्लग्स नेपाल अरे है, म त कमेन्ट हेर्न आएको थिएँ है, के को गाली गरेको नि, ए कमेन्ट हेर्न मात्रै नि आउनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हजुरले कमेन्ट हेर्नुभयो नि, मजाले हेर्नुभयो नि है। उहाँको नाम सञ्जीव ब्लग नेपाल। कमेन्ट हेर्न आउनु, अरू भिडियोमा पनि आउनुहोस् है कमेन्ट हेर्न ल। अब सजिन राई लेख्नुहुन्छ, आफू पनि फर्किहाल्नु किन बस्नु? फर्किनु मन थियो मलाई, फर्किनु मन थियो, फर्किनलाई टिकट थिएन क्या साथी है। जानकारीको लागि धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। यतिको पोजिटिभ मान्छे पनि हुनुहुन्छ क्या, हरेक कुरा नेगेटिभ नलिनुहोस् न, पोजिटिभ पनि लिनुहोस् है। रूपक चामलिङ राई उहाँको नाम हो, उहाँले नि भिडियो हेर्नुभयो, उहाँले मजाले कुरा बुझ्नुभयो, धन्यवाद पनि दिनुभयो है, thank you. ज्योतिष जिएम उहाँ लेख्नुहुन्छ, स्वर्ग देख्न आफै मर्नु पर्छ, हामी रोमानियामा मरेर देखिरहेछौँ स्वर्ग सर, गुड इन्फर्मेसन। अब बुझ्नु होला, स्वर्ग देख्न आफै मर्नुपर्छ। तपाईँहरू सबै एकचोटि स्वर्ग हेर्न आउनु नै पर्ने भयो है। जो जतिले पनि अलिकति मोरल डाउन, अलिकति नेगेटिभ वेमा जानुभयो त्यो भिडियोमा, तपाईँहरू एकचोटि रोमानिया आउन जरुरी छ। म कामना गर्छु जो जति पनि ट्राई गर्दै हुनुहुन्छ यो भिडियोमा हेर्नुभयो, कमेन्ट गर्नुभयो, उहाँलाई चाहिँ गडले चाहिँ तुरुन्तै भिजा लगाइदियोस्, कम्पनीले काममा बोलाइहाल्नुहोस्, आइहाल्नुहोस् Romania. Romania is the heaven. Okay, thank you, thank you. अर्को विजयजी लेख्नुहुन्छ, सही हो, thank you. तपाईँलाई थाहा छ, तपाईँ यहीँ हुनुहुन्छ होला। फटा राई, यतिकै ह्यान्डसम मान्छेलाई फटाई भन्ने हो भने ठिकै छ, फटाई हो म है। अनलाइन RX7GY हो दाइ, सबै दलाल छन्, दलाल त छन् नेपालमा। यो मेरो भिडियोमा मात्रै आएर चाहिँ कुनै एउटा दलालीले आफ्नो क्लाइन्ट खोज्ने हो भने 20-25 जना तुरुन्तै पाउँछ है। आइहाल्नुहोस्, दलाली पनि दलाल छन्, यो दलाल नभए त भ्युज लागो पनि मान्छे, के बुझिनँ मैले, भ्युज लागो पनि मान्छे बुझिनँ है रविन्द्र कुमार, बुझिनँ केही। भ्युजको लागि जे पनि त्यही भन्नुहुन्छ, अर्काको मर्जी हो, दिनुहोस् सबैको भाग्य। अरे साला भाग्यको कुरो चाहिँ कहाँ आयो रे? रोमानिया आउनलाई भाग्य चाहिँदैन के, पैसा भए हुन्छ। त्यति कुरो राख्नु, 10-12 लाख पैसा रेडी गर्नुहोस्, झोलामा बोकेर मेन पावर जानुहोस्, तपाईँलाई रोमानिया पठाइदिन्छ, पठाइदिन्छ ल। भाग्य साग्य केही चाहिँदैन। इन्दु सुनारजी लेख्नुहुन्छ, सर नमस्ते, रोमानियामा हेभी ड्राइभरको लागि के कस्तो व्यवस्था छ जानकारी दिनु होला, Nepal licence holder GCC। GCC छ भने नो प्रब्लम, जिसिसी छ भने तपाईँ ट्राई गर्न सक्नुहुन्छ। तर मैले चाहिँ अब यही छ व्यवस्था भनेर चाहिँ भन्दिनँ, तर हेभी ड्राइभरको लागि यहाँ राम्रै छ है त ल। तपाईँ त्यहाँ डिमान्डहरू खोज्नुहोस्, जिसिसी लाइसेन्स छ भने साउदी, कतार, मलेसिया, दुबई कहीँको छ भने बेटर हुन्छ। जस आउने 100 रोन लाग्छ तपाईँलाई त्यसलाई इन्टरनेसनल गर्नको लागि, अरू केही चाहिँदैन। यदि तपाईँलाई अपर्च्युनिटी पायो भने तपाईँको चाहिँ भविष्य राम्रो छ। निकै उत्कृष्ट विचार, जानका लागि हजुरलाई धन्यवाद। रेडमीजीले भन्नुभयो, यो हो नि त मान्छे, जो जसले भिडियो पुरा हेर्नु भएको छ उहाँले पोजिटिभ कुरा गर्नुभएको छ, thank you very much. किन नआउने भनेर यहाँ गर्नुभयो। भुवन कुँवर लिङ्गेलीले भन्नुहुन्छ, किन नआउने, आउनुहोस्, कसलाई के थाहा, कसको भाग्यमा के छ, हामीलाई पनि अरू पुरानो साथीहरूले नआउनु भन्नुभएको थियो, हामी आएको अरूलाई किन रोक्ने सर। ओ ठिक छ, यो कुरो पनि सही हो, भाग्यको कुरा नल्याउनु न फेरि, भाग्यको कुरा, भाग्य यहाँ चाहिँदैन के, तपाईँ 10-12 लाख पैसा लिएर जानुहोस्, भाग्य खुलिहाल्छ, कुन चाहिँले लुट्छ, अनि यहाँ आउनुहोस् मस्तले पेलाउनुहोस् होइन, अनि भन्नुहोस् भाग्यमा, भाग्यमा भन्नु होला ल। Thank you very much. अबदेखि रोक्दिनँ सर, म अबदेखि रोक्दिनँ, तुरुन्तै आउनुहोस्। यहाँ सुदीप केसी लेख्नुहुन्छ, 100% राइट सर, हजुरको भिडियो नेपालबाट हेर्दै आएको छु सर, हाल रोमानियामा हजुरको भिडियो युजफुल, अलवेज युजफुल। यो हो नि त मान्छे, उहाँ मेरो भिडियो हेरेर रोमानिया आइसक्नुभयो, अब उहाँले रोमानिया आएर पनि बुझ्नुभयो यो राई सरले के भनेको भन्ने कुरा, उहाँ आइसक्नु भएको छ। Thank you very much Sudeep KCG. तपाईँ कुन सहरमा हुनुहुन्छ कृपया गरेर कमेन्ट गर्नुहोला, हामी भेट्छौँ। सही हो, म 5 महिना भए 2 मन्थको पैसा पाएँ, त्योभन्दा म मलेसियामा नै कमाउँथेँ, यहाँ आएपछि गानी फाल्नु नि गाह्रो छ।
मलेसियामा योभन्दा धेरै कमाउनुहुन्थ्यो अरे, सुन्नुभयो नि, 2 महिना 5 महिना भयो, 2 महिनाको स्यालेरी पाइराख्नु भएको छ। अब के भन्ने, अब बुझ्नै हुन्न। गाउँलेजी thank you very much. एकदम सही कुरो हो दाइ, जति पनि नराम्रो कमेन्ट गर्नेहरू सबै आएपछि थाहा हुन्छ सबै कुरो। 20 लाख तिरेर आउनु भन्दा बडाहरू सही कुरो हो, उहाँले बुझिसक्नुभयो। मेरो भिडियो पहिलेदेखि हेर्नुहुन्थ्यो। अब आउनुहोस्, 10 लाख 20 लाख तिरेर आउनुहोस्, यहाँ आएपछि कन्फर्म भइहाल्छ के कुरो भनेपछि यो राई भन्ने। रुद्राजी भन्नुहुन्छ आउनुहोस्, आफ्नो इच्छा पुरा गर्नुहोस्, भाग्यमा जे छ तपाईँ राम्रो देश जान सक्नुहुनेछ। यस, आउनुहोस्, भाग्यमा जे छ योभन्दा अरू राम्रो देश पनि जान चाहिँ सक्नुहुन्छ है यहाँ आएपछि है। तपाईँ त 1 वर्ष मात्र भएछ रोमानियामा जानुभएको, तपाईँले पनि युरोप नआउनुहोस्, धेरै पैसा लगानी गरेर भन्दा भन्दा आफू चाहिँ यहाँ किन आम्फाले जानुभएको, यो किसिमको निराश हुने खालको। सरी तामाङ खुसबुजी, धेरै धेरै सरी भन्न चाहन्छु। हजुरको सपना होला आउने युरोप, आउनुहोस् है। यो भिडियो बाहेक अरू भिडियोमा म कहिले पनि नआउनु भन्न चाहन्न र रियालिटी के हो त्यो भन्न पनि चाहन्न। एकदम चिप्लो घसेर भिडियो बनाउन चाहन्छु। ठिक छ, 1 वर्ष भयो। अब 1 वर्ष अगाडि कोही माइका लालले भनेन कि राई नआउनुहोस् यहाँ यस्तो छ उस्तो छ भनेर भन्नु भएन, हिम्मतै गर्नु भएन, दुःख पाओस् भन्ने जस्तो लाग्यो होला साथीहरूलाई। केही छैन, नेक्स्ट भिडियोमा म यो कुराहरूलाई एकदम मनन गर्नेछु। Thank you very much. Moral down कुरा गर्छ यो मान्छेले, आफू त गयो अरूको मोरल डाउन। सरी है, सरी, मोरल डाउन कसैको भएको छ भने कुमार तामुजी सरी। सही कुरो हो साथीहरू, रोमानिया नआउनुहोस्, कमाइ छैन, Romania very poor country, it is very poor country. अर्को विकल्प दिनुहोस् न त। अर्को विकल्प त खोज्ने हो सर, म त खोजिरहेको छु है। ल द्रोणाचार्यजी, नेपाली केटी कति हुन्छ दाइ बेसिक सेलरी? नेपाली 65,000देखि स्टार्ट हुन्छ हजुरको, 60, 65, 70 यही हो सुरु हुने। ल सही कुरो हामीले भोगिरहेको छौँ 100%। हेर्नुहोस् विनोद किराँतीजी यहीँ हुनुहुन्छ, मैले जे भनेको छु उहाँले भोगिराख्नु भएको छ। म रियल फ्याक्ट कुरा गर्ने मान्छे हो क्या, चिप्लो घस्ने मान्छे होइन, तर तपाईँहरू बुझ्नै हुन्न। तपाईँ फर्किनु नि नेपाल, अरू नयाँ साथीहरू जान्छन् रोमानिया। ओके, म आएको दिन भिडियो बनाउँछु नेपाल आएँ भनेर, तपाईँहरू त्यसपछि झोला तुम्बी बोक्नुहोस्, चल्दिनुहोस्। ल thank you for information दाजु, thank you, always welcome. हजुरलाई कमेन्ट पनि गरिदिइहाल्छु। उहाँको नाम हो तोपेन्द्र विष्टजी। प्रकाश ओझाजी भन्नुहुन्छ कुरो सही हो, मैले नि पहिला युट्युब राम्रो छैन आउनु भन्दा पत्याउन, बट रियालिटी आएपछि थाहा भयो, एकदम सही कुरो हो, स्यालेरी त्यही 2500। भोग्ने मान्छेहरू छन्, हजुरहरू कुरा बुझ्नु। Thank you very much Prakashji. तपाईँ यस्तै यस्तै कमेन्टहरू आए, अब यो कमेन्टहरू के कति जायज नजायज यसमा मलाई केही मतलब छैन, तर तपाईँहरूले कमेन्ट गरिदिनु भयो, भिडियो हेरिदिनु भयो, भिडियो पुरा नहेरी जो जतिले पनि कमेन्ट गर्नुभएको छ एकचोटि गएर यो भिडियो पुरा हेर्नुहोला। नयाँ भिडियो अपलोड गरेको छु जहाँ चाहिँ अहिलेको बेसिक स्यालेरीको बारेमा ब्रोकडाउन गरेको छु, त्यो पनि हेर्नुहोला, यो भिडियो पनि हेर्नुहोला, यसमा पनि कमेन्ट गर्नुहोला है। Thank you very much तपाईँको साथ, तपाईँको मायाको लागि। जसरी पनि गर्नुहुन्छ गर्नुहोस् माया, म अलवेज रेडी। हामी अहिले परिवार बढाउने क्रममा छौँ। तपाईँ एक सब्सक्राइबर जुनै वेमा आउनुहुन्छ त्यो मेरो लागि परिवारको सदस्य जस्तै हुनुहुन्छ है। त हजुरसँग राम्रो कुरो नि हुन्छ, नराम्रो कुरो नि हुन्छ, म माइन्ड गर्दिनँ, हजुरहरू पनि माइन्ड नगर्नुहोला। त नेक्स्ट भिडियोमा भेट्नेछौँ। यदि तपाईँले मेरो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल।